Hello YouTube family, welcome to my channel. नयाँ दिन नयाँ भ्लगमा तपाईहरुलाई स्वागत छ। आज डेली भ्लगको डे 8मा चाहिँ म बिहानै उठेँ। बिहानै उठेपछि मुखसुख धोएँ। मुखसुख धोइसकेपछि खाना खाएँ। खाना खाइसकेपछि हिजो बुन्दै गरेको भेस्ट चाहिँ अलिकति बुन्न बाँकी थियो, त्यो बुनेँ। त्यो बुनेर अझै पनि भ्याइया छैन, बुन्दैछु। त्यो टन्नै बुनेँ। बुन्दा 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 झ्याउ लाग्यो। बेडमा पल्टिँदै उठ्दै फेरि बुन्दै, फेरि पल्टिँदै फेरि उठ्दै फेरि बुन्दै गरेँ। यसै क्रममा चाहिँ रोशन भतिज आयो, एकैछिन चाहिँ गिटार बजायो। गिटार बजाइसकेपछि चाहिँ रोशन भतिजले चाहिँ अङ्कल ब्याडमिन्टन खेल्न जाऊँ भन्यो। त्यसपछि चाहिँ दुई काका भतिज चाहिँ एकछिन ब्याडमिन्टन खेल्यौँ। ब्याडमिन्टन चाहिँ बिचको बाटोमा खेल्यौँ। खेल्यौँ खेल्यौँ खेल्यौँ, एकैछिन खेलिसकेपछि चाहिँ एक्कासी मलाई आज धुनट खाने मन लाग्यो। धुनट खाने मन लागेपछि चाहिँ ल ठिक छ नि त भनेर विप्लवलाई चाहिँ धुनट लिन पठाएँ। धुनट कतै पनि भेटेन। यता थानदारकोमा गएछ, थानदारकोमा पनि धुनट नभेटेपछि चोकमा गएछ, चोकमा पनि धुनट भेटेन। धुनट नभेटेपछि अब के खाने त भन्ने भयो। एकछिन ल आफै गएर उ गरौँ न, एकछिनपछि चाहिँ धुनट आयो कि भनेर फेरि चाहिँ थानदारकोमा धुनट खोज्न गएको, धुनट भेटेन। धुनट नभेटेपछि चाहिँ अमला नै खाएर भए पनि चित्त बुझाउने कुरो भयो। त्यही भएर चाहिँ अमला किनियो। अमला किनेर चाहिँ एक एकवटा अमला टोक्दै बाटोमा लुखुर लुखुर हिँड्दै घर फर्कियो। धुनट खाने सपना सपना नै भयो। अब अर्को दिन खाने भनेर चाहिँ अमला खाएर घर फर्क्यौँ। यसरी नै बित्यो मेरो दिन चाहिँ।